OSR Digital, entertaining the nation.
Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Driven by Partner. Movie Partner.
आजकल यो पहिचानवादीहरूको चहल पहल आक्रामक रूपले मौलाइरहेको छ। यिनीहरूलाई यतिकै छाड्ने हो भने हाम्रो अस्तित्वमाथि प्रश्न उठ्न सक्छ।
पोखराकी काली जिस्किरहन्छ खाली, जान्छु भने लै जान्छु फ्याट्टै सिन्दुर हाली।
म त बिना अधुरी हुन्छु, बसन्त बिना त केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
के भएछ केशरीलाई?
सन्चो भएन छ।
भान्जा, के भएछ भन्नु न?
आमाले भन्नुभएको केशरी दुई जिउकी भएकी छ अरे।
यो त ढिलो चाँडो हुनेवाला नै थियो, यसमा अचम्म मान्नुपर्ने कुरा के छ र? जाम मैसान पनि भित्रै।
पर्खिनुहोस् दाइ, उनीहरूलाई सल्लाह गर्न दिनुहोस्। जीवन उनीहरूको हो, हामीले हस्तक्षेप गर्नु राम्रो हुँदैन।
सिर्जना, सिर्जना, के भयो तिमीलाई? किन मन दुखाएको भन त? तिमी जस्तो बुझक्की मान्छेले यस्तो गरेको सुहाउँदैन।
म बुझक्की मैले सधैँ अरूको लागि बुझिदिनु पर्ने, जे पर्दा पनि मैले सहिदिनु पर्ने, आफू सधैँ थिचेर सधैँ अरूलाई सजिलो बनाइदिनु पर्ने, यही भन्न खोज्नु भएको होला होइन तपाईँले? बुझक्की हुनुको अर्थ यो होइन कि सबै कुरा चुपचाप सहनुपर्छ। यदि यस्तो हो भने छैन म बुझक्की।
तिमीलाई थाहा छ, तिमीले के भन्दैछौ? केशरी आमा बन्दैछ भन्ने कुराले तिमीलाई किन नराम्रो लाग्यो भन त? ऊ मेरो श्रीमती हो, यो उसको अधिकार हो। तिमी हुँदा ठिक, ऊ हुँदा बेठिक कसरी भयो?
मैले उसलाई बेठिक कतिखेर भने? ऊ आमा हुँदा न मलाई कुनै खुसी छ न कुनै दुःख। त्यही पनि अब मलाई के फरक पर्छ र? म त तपाईँकी श्रीमती पनि होइन।
अनि यो सब के को लागि?
बल्ल तल्ल तपाईँ मलाई भेट्न आउनु भएको थियो। मेरो लागि नभए पनि हाम्रो बच्चाको मायाले। तर अब त उतै बच्चा हुने भएपछि यहाँ आउनुहुन्न भनेर दुखी भएकी हो, अरू केही कारणले होइन।
मेरो लागि कानुनी रूपमा ऊ मेरी श्रीमती होली, तर उसको कोखमा भएको बच्चा र तिम्रो कोखमा भएको बच्चा मेरो लागि कसरी फरक हुन सक्छन्? मेरो लागि त दुवै समान र प्यारा हुनेछन्।
यो त मुखले भन्ने मात्रै हो, व्यवहारले त तपाईँ सधैँ केशरीसँग हुनुहुन्छ नि, यहाँ मसँग त हुनुहुन्न। अनि कसरी भयो समानता?
यो कुरा त हामीले डिभोर्स गर्दा नै सोच्नु पर्थ्यो। डिभोर्स पनि गर्ने अनि सँगै हुन पनि खोज्ने, ठिक हो र?
मैले तपाईँकै खुसीको लागि डिभोर्स गरेकी हुँ, मेरो मनबाट होइन।
अब आएर किन यसो भन्छौ? हामीले सल्लाह गरेरै सहमतिमै डिभोर्स गरेका हौँ। तिमीलाई पनि मसँग बस्न गाह्रो भएको थियो अनि मलाई पनि सबै कुरा मिलाउन अप्ठ्यारो परेको थियो। हाम्रो सम्बन्ध सुमधुर हुन सकेन। खालि शङ्का र झगडाले हामी कहिल्यै खुसी थिएनौँ, त्यही भएर छुट्टिएका हौँ। तिमीले नै पहिला मसँग डिभोर्स मागेकी थियौ, बिर्सियौ?
त्यही त मेरो गल्ती भयो, मेरो बुद्धिले गु खायो। तपाईँलाई अप्ठ्यारो पर्यो भनेर सजिलै टाढा भएँ। कुनै मुद्दा मामिला गरिन, अंश मागिन, आफ्नी प्रेमिकासँग खुसी साथ बस्नु भनेर छोडेर आएँ। तर मेरो त्यत्रो त्यागलाई तपाईँले देख्दै देख्नु भएन, त्यही भएर मलाई तपाईँले हेला गर्नुभएको।
मैले कसैलाई हेला गरेको छैन, बरु माया गरेको थिएँ, अझै पनि गर्छु। तर अब श्रीमती बनाएर लैजाने अवस्था छैन। यो कुरा तिमीले पनि बुझेकी छौ। फेरि पनि बाङबुटिङको कुरा गर्छौ भने म जान्छु, म यहाँ कहिले पनि आउँदिनँ अनि मलाई कसैले पनि प्रश्न गर्न पाउँदैन सिर्जनालाई भेट्न किन नआएको भनेर।
के रे? अनि यो बच्चालाई भेट्न आउन पनि मन लाग्दैन? म त पराई भएँ, यो त तपाईँको आफ्नो हो नि। मसँग न भावना, न साइनो, न कुनै माया, केही बाँकी रहेन। योसँग त तपाईँको रगतको नाता छ नि, यसको पनि माया लाग्दैन तपाईँलाई?
माया नभएको भए आज म यहाँ हुन्थिनँ। यसकै मायाले म यहाँ आएको हुँ, तर तिमीले मलाई टाढा बनाउँदैछौ। प्लिज सृजना, मेरो परिस्थितिलाई बुझ, जिद्दी नगर। म सधैँ तिमीसँग बस्न अब मिल्दैन, तर म बेला बेलामा तिमीलाई भेट्न आउँछु। म बाउ भएको नाताले अनि मेरो सन्तानको आमा भएको नाताले तिमीलाई र बच्चालाई कहिल्यै भेदभाव गर्दिनँ। मानवीय र विवेकी भएर तिमीलाई र हाम्रो बच्चालाई सधैँ माया गर्नेछु। यो मेरो वचन भयो।
मलाई वचनको आश नदेखाउनु, म एक्लै सक्षम छु आफ्नो सन्तान जन्माउन र हुर्काउन। तर यो पापी मनले यो बेला तपाईँ मेरै साथमा भइदिए हुन्थ्यो भन्ने लोभ गर्दो रहेछ। तपाईँ मेरो साथमा नभए पनि यो सन्तानले कहिले नभनोस् कि मैले मेरो बाबाको माया पाइनँ भनेर। अरू मेरो कुनै चाहना छैन।
म अब जान्छु। बुवालाई तिमी सम्झाऊ है। हामी बिच जे जे कुरा भयो बुवाको अगाडि भन्न मलाई अप्ठ्यारो लाग्छ।
जाने नै भएपछि एकैछिन बस्नु न।
थोरै भए पनि मसँग समय बिताउनु न। अब फेरि भेट कहिले हुने हो? म यही पलहरूलाई सम्झेर भए पनि खुसी हुन पाउँछु। प्लिज नाइ नभनिदिनु।
के सोचेको थिएँ के भयो?
के सोच्नु भएको थियो र तपाईँले?
मान्न त पक्कै मान्नुहुन्थेन होला, तर सिर्जना दुई जिउकी भएपछि बसन्तलाई यतै बस्नु भनेर आग्रह गर्ने मन थियो। अब त कुन हिसाबले भन्नु?
यहाँ बस्न सम्भव नभए पनि सिर्जनालाई उतै लिएर जानु त भन्न सकिन्छ नि।
के कुरा गरेको? अब म मेरी छोरीलाई सौतामाथि पठाउनु? यो त म बाँचुन्जेल हुँदैन। बरु केशरीसँग डिभोर्स गराएर बसन्तलाई यहाँ ल्याउने कोसिस गर्छु, सौतामाथि चाहिँ पठाउँदिनँ।
उसो भए तपाईँको चाहना कहिले पुरा हुँदैन। म यति कुरा ठोक्का गरेर भनिदिन्छु, अब कुनै पनि हालतमा बसन्तले केशरीलाई छोड्नुहुन्न। अब तपाईँ पनि आफ्नो जिद्दीपन छोड्नुहोस्। कहीँ न कहीँ तपाईँकै जिद्दीपनको कारणले यो सब भएको हो। सिर्जनालाई बसन्तसँग छुट्याएर यहाँ नल्याएको भए, बसन्तलाई घर झैँ राख्ने इच्छा नगरेको भए यो सब हुन्थेन। अब बितिसकेका कुरा गरेर केही फाइदा छैन। सहमति र सल्लाहले दुनियाँ जित्न सकिन्छ। जिद्दी र घमण्डीपनले आफ्नो परिवारको मन पनि जित्न सकिँदैन। छोरीको घर बसाल्नु छ भने तपाईँले पनि आफ्नो अहम छोड्नुहोस्। अलिकति झुकेर केही बिग्रिँदैन। हिँड्नुहोस् बरु बसन्तका बाआमासँग कुरा गरौँ। बसन्त भान्जाले नाइ भन्दैनन्, दिदी भिनाजुलाई म सम्झाउँछु, बुझ्नुभयो?
अनि केशरी मान्छे त
नमानेर सुख, उसलाई पनि यदि बसन्त चाहिएको हो भने मिलेर बस्न सक्नु पर्यो, होइन भने छोडेर जानु पर्यो।
म खुसी हुनु कि दुखी? खुसी यस मानेमा सिर्जना र केशरी दुवैजना आमा बन्दैछन्। दुःख यसकारण कि आज दुवैलाई मेरो साथ चाहिएको छ, तर म एक्लो मान्छे दुवैजनासँग एकै समय कसरी हुन सक्छु? म कस्तो अप्ठ्यारोमा परेँ। दुनियाँले भने जस्तो मैले जानाजान एउटै थाप्लोमा दुईवटा नाम्लो राखेकै होइन, न त दुईवटा नाउमा खुट्टा राखेर जोखिमको यात्रा गर्न चाहेको हुँ। बरु एउटा नाउबाट अर्को नाउमा दुईटै खुट्टा राखेर सुरक्षित यात्रा गर्न चाहेको थिएँ। तर भाग्य भनौँ कि दुर्भाग्य, पहिलो नाउमा मेरो जीवनको किम्ती चिज छुटेको रहेछ, जुन चिज त्यो नाउबाट अलग गर्नै मिल्दैन। अब म के गरौँ?
आज भान्जा यतै बस्छन् जस्तो छ, भोलि सबै भएर बसन्तकोमा कुरा गर्न जाउँला। अहिले म घर जान्छु, बाख्रा पनि भित्र थुन्ने बेला भयो।
कुरै कुराको झमेलामा चिया खाने मेसै मिलेनछ। एकछिन बस, चिया खाएर जालास्।
होइन दाइ, अहिले म जान्छु, बरु बाख्रा भित्र थुनेर आउँछु। तपाईँ चिया पकाउँदै गर्नु अनि सँगै बसेर कुरा गरौँला।
ल त ल जा, म पनि भैँसी दुहुन जान्छु।
हस् दाइ।
ल ल।
खोइ केही देखिँदैन।
अझै बिजाउँदैछ?
हेर्दै हुँदैन। कहिलेकाहीँ के हुन्छ, एक्कासी आँखामा केही परेको जस्तो गरेर साह्रै बिजाउँछ। खै के भएको हो कुन्नी?
अरू के हुनु, तिमीलाई बुढेसकाल लागेको। मैले कतिचोटि भनिसकेँ, आँखा जचाएर चस्मा लगाऊ, तिमीलाई सजिलो हुन्छ भनेर। मान्ने होइन।
आफू घर धन्दा गर्नुपर्ने मान्छे चस्मा लाएर बस्न कहाँ पाइन्छ?
चस्मा लगाएर बस्दा काम गर्न झन् सजिलो हुन्छ।
म त यसो पाउँदिनँ होला, कहिल्यै लगाएको भए पो झन् असजिलो हुन्छ होला।
त्यो त तिमीले चस्मा लगाएपछि पो थाहा हुन्छ, यसै भनेर हुन्छ? जे कुरामा पनि जिद्दी नगर न यशोदा। हामीसँग जिद्दी गरेर जिते जस्तो होइन, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ।
मैले के कुरामा जिद्दी गरेँ? मैले चाहिने भन्दा नचाहिने कुरामा कहिल्यै जिद्दी गरेको छैन, बुझ्नुभयो?
तिमीलाई जति अरू कसलाई बुझेको छु र मैले। अनि अघि केशरी दुई जिउकी छे भनेर साँच्चै कि केशरी दुई जिउकी भएर हो कि तिमीले बसन्तलाई बोलाउन बहाना बनाकी?
मेरो छोरालाई घरमा बोलाउनलाई मैले बहाना बनाउनु पर्छ र? त्यसलाई त म हकारेर नै बोलाउन सक्छु। केशरी साँच्चीकै दुई जिउकी भएकी हो क्या? नत्र घरको आँगनमा आएर त्यसै कोही लड्छ?
मै पनि बेला बखत लड्छु, कहिले खुट्टाले भर दिँदैन, कहिले शरीर कमजोर भएर, कहिले मन कमजोर भएर लडिन्छ। लडेकै भरमा शङ्का पो गर्न सकिन्छ, ठोकुवा गरेर भन्न त सकिँदैन नि।
तपाईँ लोग्ने मान्छेलाई के थाहा हुन्छ हामी आइमाई मान्छेको बिमार? यसो अनुमान लगाउनु त, बिहा भएको यतिको दिन भयो, फेरि उनीहरू बिहाभन्दा पहिला पनि सँगसँगै हुन्थे, गर्भ रह्यो होला, यसमा कुन नौलो कुरा भयो त? बरु खुसी हुनु न, अर्को साल नातिले काखमा पिसा फेरेर भिजाइदिने भयो भनेर।
म त जहिले खुसी छु, घरमा सुख शान्ति हुनु पर्यो, मेरो माग त्यति हो। तर बसन्तको चाला देखेर मलाई त्यति भर लाग्दैन।
त्यसलाई त मैले जानेको छु, आज घरमा त आओस्, यदि आएन भने त्यसलाई म उहीँ गएर लिएर आउँछु।
तिमी पनि धेरै जान्ने नहो। अब ऊ छोराछोरीको बाउ हुन लागेको मान्छे, केटाकेटीलाई जस्तो औँलामा नचाउन नखोज। धेरैको घर बिग्रिने यसरी नै हो। आमा बाउ आफ्नो हिसाबले चल्ने, छोरा बुहारी आफ्नो तरिकाले। यहीँबाट सुरु हुन्छ घरमा झगडा र मतभेद। त्यसैले उनीहरूलाई आफ्नो हिसाबले चल्न दिनुपर्छ। हामी आफ्नो हिसाबले चलौँ, उता उनीहरू पनि खुसी, यता हामी पनि खुसी।
बसन्त एक्कासी सिर्जनालाई भेट्न किन गयो? ऊ बिरामी भएको भएर जानु त ठिकै हो, तर 1 लाख रुपैयाँ बैङ्कबाट झिक्नुको कारण के होला? कतै उसले भित्रभित्रै सिर्जनालाई पाल्ने सहमति त गरेको छैन? यदि पालन पोषण गर्ने सहमति गरेको भए पनि मलाई कुनै आपत्ति छैन, त्यो सिर्जनाको हक पनि हो। तर बसन्तले मलाई थाहा दिनु उसको कर्तव्य हो। अब त हामी लोग्ने स्वास्नी हौँ, हाम्रो हरेक कुरा एकअर्कालाई थाहा हुनुपर्छ। यदि लुकाएर छिपाएर हामीले आफू खुसी केही गर्न थाल्यौँ भने हाम्रै सम्बन्धलाई असर गर्छ। यस्तो कुरा मैले भन्दा बसन्तले बढी बुझ्नुपर्ने हो। खै किन हिजो आज बसन्तको व्यवहार हेर्दा उसले मसँग धेरै कुरा लुकाएको छ कि जस्तो लाग्न थालेको छ। आखिर किन बसन्तप्रति मलाई यसरी शङ्का लागेको होला? हिजो प्रेमी मात्रै हुँदा यस्तो हुँदैन थियो, आज श्रीमान हुँदा झन् बढी शङ्का लाग्दो रहेछ। अरूलाई पनि यस्तो हुन्छ कि मलाई मात्रै हो?
ल, यिनीहरू त दुइटै निदाएछन्, कस्तो अप्ठ्यारो गरेर सुत्नु भएको होला। बसन्त बाबु कति असजिलो गरेर सुत्नु भएको हो त नि, सजिलोसँग सुत्नु भएको भए पनि हुन्थ्यो।
उता चौकीमा पिरे पिरे निदाउन सकिएन, यहाँ भुसुक्क निदाएछ।
झन् मैले उठाएर डिस्टर्ब गरिदिएछु। चिया खानुहुन्थ्यो कि भनेर हो, लिनु चिया खानु अनि सजिलोसँग सुत्नु।
पुण्य दाई, पुण्य दाई,
ए हामी यता सिर्जनाको कोठातिर छौँ, यतै आइज महेश। महेश आएछ, महेशलाई पनि चिया ल्याइदिन्छु, बिस्तारै खानु है त।
जाडो बढेछ, बेलुका त झन् बढी जाडो।
तपाईँ घर पुगेर आउनुभयो क्या हो?
अँ, बाख्रा भित्र हुनुहुन्थ्यो, सबै काम सकाएर आएँ।
म त अनिदो मान्छे, निदाइहालेछु। झन् आज घरतिर जानुपर्छ भनेको आमाले के सोच्नुभएको नि?
अब भोलि बिहानै जाउँला भान्जा, म र पुण्य दाई पनि जाने भनेका छौँ।
ल महेश, यो
ए दाई।
तातो तातो चिया खा।
मामा,
हजुर।
अघि तपाईँले हामी पनि तपाईँको घरमा जाने भनेका छौँ भन्दै हुनुहुन्थ्यो नि, मैले त कुरै बुझिनँ।
यता सुन्नु न भान्जा, जे जे भयो भयो, बितेको कुरालाई पछुतो मानेर केही फाइदा छैन। अब दुवैजनालाई मिलाएर राख्न तपाईँले पनि सक्नु पर्यो, दुईजना दिदीबहिनी मिलेर बस्नु पर्यो। मैले देखेको चाहिँ समाधान यही हो है।
मेरो विचारमा त तपाईँ सकभर यहीँ बस्नुहोस् भन्ने हो। मैले पहिला पनि कोसिस गरेको हुँ, त्यो सफल भएन। अब म केही भन्दिनँ, भन्ने कुरा पनि रहेन। तपाईँले सिर्जनालाई लिएर जान चाहनुहुन्छ भने लैजानुहोस्, तर मेरी छोरीले दुःख पाउनु भएन, कुरा प्रष्ट छ।
तपाईँहरूले के भन्नुभएको? हामी तिनजनाको घर बिगार्न खोज्नु भएको? तपाईँहरूलाई के लाग्छ, मैले सिर्जनालाई यहाँबाट लिएर जाँदैमा समस्याको समाधान छुमन्तर हुन्छ? हुँदैन, झन् बल्झिन्छ। यो कुरामा सिर्जना राजी छन् कि नै? उसलाई सोधेर भन्नुभएको कि आफैले फैसला गर्नुभएको?
यसलाई किन सोध्नु परेर? यो त तपाईँसँग बस्नलाई जहिले पनि राजी छ।
तपाईँले गलत बुझ्नुभयो बुवा। एक त हामी लोग्ने स्वास्नी होइनौँ। मेरो पेटमा बच्चा हुँदैमा म कसरी सौतामाथि गएर बस्नु भन्नु त? तपाईँकी छोरी त्यति धेरै कमजोर छैन, आफ्नो लागि आफै सक्षम छे। हो, म उहाँलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु। यति माया कि कुनै दिन उहाँ र तपाईँमध्ये मैले एकजनालाई मात्रै रोज्नु पर्यो भने पनि मेरो मनले उहाँलाई नै रोज्छ होला। त्यसैले उहाँको म मात्रै भएर बस्न राजी छु। उहाँलाई बाँडेर आफूले पाएको भागमा बस्न तयार छैन।
बुझ्नुभयो? यसरी समाधान निस्कन्थ्यो भने मैले उहिले दुवैजनालाई सँगै मिलाएर राख्थेँ। त्यो सम्भव थिएन, छैन। म एकजना दुवैसँग बाँडिएर मिल्ने सम्बन्ध होइन श्रीमान श्रीमतीको। म सिर्जनाको मात्रै हुँदा केशरीले रुनुपर्छ, अनि केशरीको हुँदा सिर्जनाले एक्लै हुनुपर्छ। कोही न कोहीले त त्याग गर्नै पर्छ। तपाईँले आफ्नो छोरीको मात्र खुसी नहेर्नुहोस्, केशरी पनि सिर्जना जस्तै कसैकी छोरी चेली हो भन्ने कुरा नबिर्सनुहोस्। अनि अब आफ्नो हात छातीमा राखेर निस्वार्थ मनले भन्नुहोस्, दुईजना मध्ये कसलाई त्याग गर्न लगाउनुहुन्छ?
त्यसो हो भनेदेखि तपाईँले त्याग गर्नुहोस्, सिर्जनाको पेटमा भएको बच्चालाई बिर्सिनुहोस्। सक्नुहुन्छ बिर्सिन? अब पनि भन्नुहोस् न यो हुन सक्दैन भनेर। किन भन्न सक्नुहुन्न? किनकि तपाईँलाई न सिर्जनाको माया छ न उसको पेटमा भएको बच्चाको।
तपाईँ त यहाँ जबरजस्ती आउनुभएको हो, उम्कने कुनै उपाय नभएर।
त्यति धेरै स्वार्थी पनि नहुनुहोस् बुवा, मेरो ठाउँमा उभिएर सोच्नुहोस्। म कुनै एकको नजिक भएर अर्कोसँग टाढा हुने अवस्थामा छैन। मेरो लागि दुइटै बराबर छन्।
त्यो त बोलीमा मात्रै, मनमा त केशरीकै माया बढी छ। म पनि मान्छे हुँ, मान्छेको जातै स्वार्थी हुन्छ। मैले त मेरी छोरीको भलाइकै लागि मात्रै सोध्छु, सबैको लागि सोच्न त म भगवान होइन। सक्नुहुन्छ सिर्जनासँग यहीँ बस्नुहोस्, होइन भने अबदेखि मेरो घरको आँगन नटेक्नुहोस्।
न म सिर्जनाको मात्र भएर बस्न सक्छु, न केशरीसँग बसेर सिर्जना र बच्चालाई व्यवस्था गर्न सक्छु। बरु म कसैको नजिक नभएर धेरै टाढा जान सक्छु, त्यसपछि सबैलाई आनन्द हुन्छ।
बसन्त, तपाईँ कतै जानु पर्दैन। तपाईँ बुवाको कुरा नसुन्नु। मैले अघि नै भनिसकेँ, मलाई तपाईँको धन सम्पत्ति केही पनि चाहिँदैन। हाम्रो जन्मिने बच्चाको लागि पनि म अंश खोज्न कहिले पनि आउँदिनँ। यसलाई हुर्काउन र शिक्षा दीक्षा दिन म आफै सक्षम छु। सक्नुहुन्छ भने मलाई र यो बच्चालाई माया दिनु। नजिक आएर हुन्छ या टाढै बसेर। म भोकी छु त केवल तपाईँको मायाको, अरू मसँग सब पुग्दछ। अब त झन् मेरो पेटमा बच्चा छ, म झन् धनी भएकी छु, मजबुत भएकी छु। मलाई घृणा गरेर अब कमजोर नबनाइदिनु।
तँ सधैँ यसरी नै झुकिराख, उहाँले सधैँ तँलाई हेला गरिराख्नुहुन्छ। अब धेरै भयो तिमीहरूको चर्ती कला। जसरी बसन्तलाई तेरो वास्ता छैन, तँ पनि ऊ बिना बाँचेर देखा, अनि हुन्छ। होइन भने उसको अगाडि गिडगिडाउन छोडिदे।
मैले त छोड्थेँ बुवा, तर यो बच्चाको बाउको हैसियतले मेरो सम्बन्ध छ उहाँसँग।
दैवले कलिलैमा मेरो छोरो लग्यो। मेरो घरको शून्यतालाई पुरा गर्न भगवानले यो तेरो कोख भरिदिनु भएको हो। सम्झी, यो तेरो दाईको रूप हो। अब यो घर सम्पत्ति सबै यसको नाममा गरिदिन्छु। त ढुक्क भएर यहीँ बस, कतै जानु पर्दैन, कसैको शरण लिनु पर्दैन।
भान्जा, अब धेरै गर्मागर्मी नगरौँ, तपाईँ पनि थाकेर आउनुभएको छ, दिमाग शान्त छैन। आजलाई आराम गर्नुहोस् अनि भोलि बसेर मजाले कुरा गरौँला। बरु यतै बस्नुहुन्छ कि उता म कहाँ जानुहुन्छ?
आज उहाँ यहीँ बस्नुहुन्छ।
उसो भए म गएँ त।
बस्नु, म पनि तपाईँसँगै जान्छु।
देख्नुभयो, त्यो केटो आएन। त्यसलाई त्यो सिर्जने त्यत्तिकै प्यारी लाग्या हो कि तिनीहरूले हाम्रो छोरालाई परिबन्धमा पारेका?
खोइ के हो के हो, अब उसले पनि आफ्नो मनको कुरा हामीसँग गरे पो हामीलाई पनि थाहा हुन्छ। त्यसलाई पनि सिर्जनाको माया लाग्दो, त्यही मायाको डोरीले तानेर लाँदो हो, अनि त्यही मायाको डोरीले बाँधेर पनि राख्दो हो। अहिले भएको त्यही हो।
छि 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 छि, लाज मर्दो। यहाँ घरमा आफूलाई मन परेकी स्वास्नी हुँदा हुँदै अन्त अन्त मन डुलाएर हिँड्न सक्ने, त्यसलाई मेरै मायाले बिगार्यो। मैले पनि कहिल्यै हकारेर चर्को स्वरमा गाली गरिनँ, सधैँ मेरो बाबा मेरो राजा भनेर माया गरेँ। अहिले मन परी गरेर हामीलाई नै सताउन थाल्यो। खै त म यसलाई फोन लाउनु त एकपल्ट कुरा नगरी भएन।
त्यसको फोनै लाग्दैन।
अहिले लगाउनु न, लागिहाल्छ कि, लागेन भने भोलि बिहान तपाईँ म त्यहाँ जानुपर्छ।
बज्यो फोन, बज्यो गयो।
भिनाजुले फोन गर्नुभयो।
उठाएर कुरा गर्नु न, तर सिर्जनाको बच्चा भएको कुरा अहिले नगर्नु।
त्यो त मैले अस्ति नै खेर गइसक्यो भनिसकेँ।
त्यही त बच्चा ठिक छ भन्ने कुरा नगर्नु भनेको।
हजुर भिनाजु।
होइन तिमीहरू के चाल यो? हँ, तेरो फोन जहिले अफ हुन्छ, लागे पनि उठाउनै ढिलो गर्छस्। अनि त्यहाँ के भइरहेको छ? बसन्त पनि घर आएन। होइन तिमीहरू गर्न खोजेको के हो?
भिनाजु पनि यसै रिसाउनुहुन्छ, डराउनु पर्दैन के, केही भएको छैन। भान्जा यहाँ मसँगै हुनुहुन्छ, भोलि बिहान एकछिन छलफल गरेर फर्किनुहुन्छ।
फेरि के को छलफल हो? के गर्नु पर्यो रे?
खै ल्याउनु। होइन, तैँले यी बाउछोरीको पक्षमा लागेर आफ्नो सोझो भान्जालाई फसाउनु खोजेको? अब सबै कुरा सकिसकेपछि खालि छलफल गर्नु पर्यो भनेको छ, कुरा गर्नु पर्यो भनेको छ, अब के को छलफल? हँ? अब मलाई तेरो पनि भर लाग्न छोड्यो। भोलि बिहान तेरो भिनाजु र म त्यहीँ आउँछौ, अनि छलफल गर्नु, के के छलफल गर्नु पर्यो हाम्रो अगाडि।
हेलो दिदी। दिदी रिसाएर फोन राखिदिनु भयो। भोलि बिहान दिदी भिनाजु यतै आउँदै हुनुहुन्छ अरे।
लौ, किन आउने उहाँहरू?
मैले पो तपाईँलाई फसाउन लागेको भनेर गाली गर्दै हुनुहुन्थ्यो। ठिकै पनि हो, उहाँहरूलाई सिर्जनाको बच्चा छ भनेर थाहा छैन नि त, त्यही भएर अब के को छलफल गर्नु पर्यो भनेर दिक्क मान्नुभएको होला।
अब उहाँहरू यहाँ आउनुभयो भने सबै थाहा हुन्छ। उहाँहरूलाई थाहा नभएको भए मैले ढाँटेर छलेर यहाँ सिर्जनालाई भेट्न आउन पाउँथेँ। अब मलाई घरबाटै निस्कन असजिलो हुन्छ। बाहिर निस्कियो कि सिर्जनालाई भेट्न गयो भनेर शङ्का हुन्छ।
हे भान्जा, मर्द भएर दही चुरी कुरा नगर्नुहोस्, नडराउनुहोस्, हाकाहाकी कुरा गर्नुहोस्। केशरीलाई पनि भन्नुहोस्, सिर्जनासँग पनि मेरो बच्चा छ, जति तिम्रो बच्चालाई समय दिन्छु सिर्जनाको बच्चालाई पनि त्यति नै समय दिनुपर्छ भनेर सिधै भन्नुहोस्। अब यसरी लुकीछिपी केटाकेटी खेल खेल्न बन्द गर्नुहोस्।
मुखले भन्न डराएको होइन मामा, एकचोटि सम्बन्ध बिग्रियो भने सुधार्न असजिलो हुन्छ। अब त मैले के नै गर्न सक्छु र, जे हुन्छ होस्।
चिन्ता नगर्नु, तपाईँ र सिर्जनाबीच सबै कुरा मिलेकै छ। अन्तिममा पुण्यदाले कुरा बिगारेका हुन्, त्यो पनि भोलि म सम्झाउँछु। सुत्नु तपाईँ, अब म उता कोठामा सुत्छु।
बसन्त आज पनि आएन। म यहाँ उसलाई पर्खेर उसको यादमा छटपटाइराखी छु। चौकीबाट छुटेर मलाई नै भेट्न हतारिएर आउला, मेरो अङ्गालोमा आएर रोला, मनको गाँठो फुकाउला भनेर सोचेकी थिएँ, तर ऊ मन फुकाउन अन्त्य गयो। उसलाई मेरो वास्तै छैन, एक पल फोन पनि गर्दैन।
यो पल छिट्टै बितेर गए हुन्थ्यो नि। मलाई यो पलले निकै बिजाएको छ। आज बसन्त मसँग बस्न नमानेर जानुभयो। ठिकै हो, उहाँ अब मेरो होइन, उहाँको अङ्गालो पनि मेरो होइन। उहाँ केशरीप्रति इमान्दार हुन खोज्नुभयो, तर यो बच्चा त उहाँको हो नि। यो बच्चाले आफ्नो बाबुको स्पर्श पाउनु त यसको अधिकार हो। दैवको खेल पनि कस्तो, उता केशरीको बच्चाले बाबाको माया नै मायामा हुर्कन पाउने, यता त्यही बाउको सन्तानले आफ्नो बाउको अभाव सहनु पर्ने। तर मेरो बच्चा ज्ञानी छ, भित्रैबाट सबै कुरा बुझ्छ। आज तिमीले आफ्नो बाबालाई भेट्यौ नि है।
मेरो जिन्दगीमा कोही छैनन् भनौँ भने आफूलाई भन्दा बढी माया गर्ने मान्छे छन्। माया गर्ने मान्छे छन् भनेर खुसी भएर बसु भने म जतिको दुखी यो संसारमा अरू कोही छैन होला। बाहिरबाट अरूले देख्दा कति भाग्यमानी मान्छे हो भन्दा हुन्, तर मेरो मनको पिरको भारी मलाई कति गरुङ्गो भएको छ त्यो मलाई मात्रै थाहा छ।
सुषमा, के भयो तिमीलाई? किन यहाँ सुतेकी?
मलाई डिस्टर्ब नगर, तिमी गएर सुत, म यहीँ सुत्छु।
उसो भए म पनि यहीँ सुत्छु।
सुत, म अर्को ठाउँमा जान्छु।
के भयो कि तिमीलाई? विवेकसँग झगडा भएको दिनदेखि तिमी मसँग राम्रोसँग बोलेकी पनि छैनौ।
कसरी बोलु भन त? मैले तिमीसँग के सोचेर बिहे गरेकी थिएँ थाहा छ? तिमीले रक्सी खाएर म माथि हात उठाउँदा पनि जम्मै किन सहेर बसेकी छु थाहा छ?
किन भन न?
धनी हुने लोभमा, सुखी भएर सहरमा बस्ने लालसामा, तिमीसँग प्रशस्त सम्पत्ति छ, तिमीसँग बिहे गरेपछि केही कुराको कमी हुँदैन, मैले कमाउनु पर्दैन, ढुक्कले बसी बसी खान पाउँछु, मेरो आनन्दको जीवन हुन्छ भनेर तिमीले जे जे गरे पनि सहेर बसे। अझ पढेर किन दुःख गर्नु भनेर पढ्दा पढ्दै बिचमा छोडेर तिमीसँग घुम्न हिँडे। दिदीले पढ भनेर दिएको पैसा सबै रमाइलो गरेर सिद्धाएँ, तर तिमीले मलाई घरै लगेनौ। म सहँदा सहँदा वाक्क भइसकेँ, बेकारमा बिहे गरेछु, अहिले आएर मलाई पछुतो लाग्दैछ।
मैले त अहिले बिहे नगरौँ, केही समय घुमौँ रमाइलो गरौँ अनि बल्ल बिहे गरौँला भनेको थिएँ। तिमीले आफै हतार गर्यौ।
तिमीले भने जस्तो हुन्छ? मुखले छोराछोरी बराबर भने पनि छोरा मान्छे जस्तो सजिलो छोरी मान्छेलाई हुँदैन। बिहे नगरी घुमफिर गरेर रमाइलो गर्न छोरा मान्छे जस्तो स्वतन्त्र भएर छोरी मान्छे हिँडेको हाम्रो समाजले राम्रो मान्दैन। उमेर पुगेकै छ, पछि गर्ने बिहे अहिले गरौँ, बिहे गरेपछि कसैले औँला उठाउन पाउँदैन भनेर पो बिहे गरेकी। अहिले आएर बल्ल चेत खुल्दैछ मेरो। मैले तिमीसँग बिहे गर्न हतार गरेछु। अब तिम्रो धन सम्पत्तिको लोभमा तिमीले जे जे भने पनि म सहेर बस्न सक्दिनँ। नगर्नु गल्ती गरिसकेँ मैले। अब तिमीले राम्रो व्यवहार देखाउँछौ भने बस, होइन भने जाऊ।
म तिमीलाई आज एउटा सत्य कुरा भनौँ?
के?
म धनी बाबुको छोरो होइन। मेरो काठमाडौँमा घर पनि छैन। काठमाडौँमा त के, गाउँमा पनि यत्तिको घर छैन।
के रे, मजाक गरेको तिमीले मसँग?
आज म मजाक गर्ने मोडमा छैन। मैले तिमीलाई पहिलोपटक फेसबुकमा देख्दा नै मन पराएँ अनि त्यसपछि तिमीलाई पटाउनको लागि आफू धनी भएको नाटक गरेँ। तिमीलाई भेट्न आउँदा म चढेको बाइक पनि मेरो होइन, साथीको। मैले तिमीलाई देखाएको घर पनि मेरो होइन। म त तिमीभन्दा पनि गरिब परिवारको मान्छे हुँ।
तिमीले मेरो परीक्षा लिँदैछौ, छिटो भन, यो भर्खर बोलेको कुरा सबै झुटो हो भनेर।
पहिला जे जे भनेको थिएँ त्यो सब झुट थियो। अहिले जे भन्दैछु साँचो यही हो। सुषमा, नरौ न। सुषमा।
मलाई पापी अधर्मी, मलाई झुट बोलेर मेरो जिन्दगीसँग खेलिस् होइन? तेरो लागि भनेर आफूलाई भन्दा बढी माया गर्ने दिदीसँग झगडा गरे, उहाँको चित्त दुखाए। तेरो लागि भनेर म सबैसँग नराम्रो भएँ। अहिले बल्ल आएर आफ्नो औकात देखाइस् होइन? मलाई आश देखाएर मेरो इज्जतसँग खेलिस् होइन पापी?
हो, म पापी हुँ, धोकेबाज पनि हुँ। मैले तिमीसँग झुट पनि बोलेँ, किनकि तिमीले मेरो गाउँमा सम्पत्ति छ, दिदी र म मात्रै छौँ र सबै सम्पत्ति दिदी र मेरो मात्रै हो भन्यौ। त्यसपछि मेरो मनमा पाप पलायो। तिमीसँग बिहे गरेर तिम्रो सबै सम्पत्ति हात पार्छु भन्ने लोभमा तिमीसँग बिहे गरेको हुँ।
के रे, अझै मेरो सम्पत्ति खान आएको भन्छस्? लाज लाग्दैन अरूको जिन्दगीसँग खेलेर उसैको सम्पत्ति खान आएको भन्दा?
के को लाज? यदि मैले लाज मान्नुपर्ने भए तिमीले पनि लाज मान। तिमीले पनि त मेरो सम्पत्ति छ, आफू धनी हुन्छु भन्ने लोभमा मसँग बिहे गर्न हतार गरेकी रहेछौ। तिमी र ममा के फरक भयो र? आखिर तिम्रो र मेरो चाहना एउटै रहेछ। दुवैको मनभित्र स्वार्थ रहेछ। अब दुवैको स्वार्थ पुरा भएन, बराबर भयो।
अब कुरा धेरै नतन्काम। भान्जाले आफ्नो कर्तव्य र जिम्मेवारी राम्रोसँग बुझ्नुभएको छ, सिर्जनाले परिस्थिति बुझेकी छिन्। तपाईँहरू आपसी सहमतिमा मिल्नु, हामी केही पनि बोल्दैनौँ।
म बाउ हुँ, मेरो अरू कुनै स्वार्थ छैन। मेरी छोरीको ओठको हाँसो नखोसियोस्, अरू कुरा जान्दिनँ।
अब सधैँ हाम्रो छोरालाई यहीँ राख्छु पनि भन्नु न। होइन, सधैँ सधैँ के को कचहरी हो यो? छोडपत्र गरेर हिँडिसकेकी स्वास्नीलाई घरिघरि भेट्न किन आउँछस् त पनि? घर हिँड, केशरी पर्खेर बसेकी छौ।
कस्तो कुरा गर्नुभएको? मेरी छोरी अहिले कुन अवस्थामा छ? एउटी नारी भएर अर्की नारीको पीडा बुझ्न सक्नुहुन्न? यस्तो बेला लोग्नेको महत्त्व कति हुन्छ भन्ने कुरा त तपाईँलाई थाहै होला।
के को लोग्ने? यसको स्वास्नी घरमा छे, छोडपत्र गरेर हिँडिसकेको कसरी लोग्ने हुन्छ मेरो छोरो?
आमा, कुरै नबुझी नबोल्नु त। तपाईँहरू यहाँ किन आउनुभएको भन्नु त?
चुप लाग त। यसको बाउ छोरीले मोहन लाग्छन् कि क्या हो? जहिले जहिले किन मुन्टिन्छस् त यहाँ?
मनपरी नबोल्नुहोस् हजुर, हामीलाई कुनै रहर छैन तपाईँको छोरालाई भेटिरहने। यदि मेरी छोरीको पेटमा बच्चा हुँदैन थियो भने तपाईँको छोराको अनुहार हेर्ने पनि मन थिएन। उहाँ सिर्जनालाई होइन, आफ्नो बच्चाको मायाले भेट्न आउनुभएको हो। हामीले जबरजस्ती ल्याएको होइन।
बच्चा त। अनि अस्ति तैँले हामीलाई के भनेको थिइस् महेश?
अस्ति त मलाई नि सत्य कुरा थाहा नै थिएन। उहाँहरूले सबैलाई झुट बोल्नुभएको रहेछ। खासमा त बच्चा खेर गएकै रहेनछ।
धन्न भगवान्ले कृपा गर्नुभएछ, यो धेरै राम्रो भएछ।
राम्रो भयो त उसैलाई भयो, हामीलाई के भयो? अब बच्चा जन्माएर अंश माग्न आउने त होली नि।
तपाईँ अंश र सम्पत्तिको कुरा नगर्नुहोस् हजुर, अलि विचार पुर्याएर बोल्नुहोस्। मेरी छोरीलाई मेरै सम्पत्तिले पुग्छ। सिर्जनाको पेटमा हुर्कँदै गरेको बच्चा तपाईँहरूकै रगत हो। यस्तो नहोस् कि भोलि तपाईँहरूको वंश धान्ने सन्तान सिर्जनाको पेटबाट जन्मेको बच्चा मात्रै होस्, त्यसैले आएर दागबत्ती दिने दिन नआओस्। भगवान्सँग प्रार्थना गर्नुहोस्।
भो, धेरै घमण्ड नगर्नुहोस्। उता केशरी पनि दुई जुकी भएकी छ, उसैको कोखबाट जन्मिन्छ बसन्तको वंश अगाडि बढाउने सन्तान। हिँड बसन्त घर, हिँड भनेको के हेरेर बस्छ? हिँड।
सिर्जनाको पेटमा हुर्कँदै गरेको बच्चा तपाईँहरूकै रगत हो। यस्तो नहोस् कि भोलि तपाईँहरूको वंश धान्ने सन्तान सिर्जनाको पेटबाट जन्मेको बच्चा मात्रै होस्, त्यसैले आएर दागबत्ती दिने दिन नआओस्। भगवान्सँग प्रार्थना गर्नुहोस्।
उता केशरी पनि दुई जुकी भएकी छ, उसैको कोखबाट जन्मिन्छ बसन्तको वंश अगाडि बढाउने सन्तान। केशरी, केशरी, होइन कहाँ गइछ यो? ए केशरी, होइन यिनीहरू के मुखी हेराहेर गर्दैछन् भने अब बाबुआमा बन्दैछौ, बरु स्वास्थ्य चौकी गएर जचाएर आइहाल त।
मलाई केही पनि भएको छैन, किन जानु?
अब पहिलाको जस्तो जमाना छैन घरमै बसेर सन्तान जन्माउनलाई। पेटभित्रको बच्चाको अवस्था के छ कसो छ एकपल्ट जचाएर बुझ्नुपर्छ। मलाई हट्टा कट्टा फुर्तिलो नाति चाहिन्छ। त्यो सिर्जनेको बाउले खुब फुर्ती लगायो, त्यसको सेखी झार्नु छ मलाई।
म भर्खरै पर सरेँ।
के रे, मसँग मजाक गर्छेस्?
यस्तो कुरामा किन मजाक गर्नु? केही दिनमा थाहा भइहाल्छ।
नापिस, अब तैँले भन्दा पहिला त्यही सिर्जनाले जन्माउने भई। यता केशरी दुई जीव कि छे, अर्को साल बसन्तको चाहिँ वंश बढाउने केशरीकै कोखबाट सन्तान जन्मिन्छ भनेर फुर्ती लाएर आएँ, यता तँ यसो भन्छेस्। अब पिर परेन मलाई, बेजत भएन मेरो।
देख्यौ, त्यही भएर होस पुर्याएर बोल्नुपर्छ। धेरै जान्ने भएर बोल्दा आफ्नै बोली आफ्नै गलपासो बन्न सक्छ। मच्चियो मच्चियो थचियो भनेको यही हो।